नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज म हजुरहरूको माझमा चाहिँ धेरैजनाले प्रतीक्षा गरेर बस्नुभएको युनियन लाइफ इन्सुरेन्स र त्यसैगरी मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ जसले हात पार्न सफल हुनुभयो उहाँहरूको डिम्याटमा त आइसक्यो र यी कम्पनीहरूको सेयर कारोबार खुल्ला हुँदैछ। आजको यस भिडियोमा म हजुरहरूलाई यी कम्पनीहरूको ओपनिङ रेन्ज कति हो, यी कम्पनीहरू कतिदेखि कतिसम्मको रेन्जमा चाहिँ ओपन हुन पाउँछन् र यी कम्पनीहरूको सेयर मूल्य दोस्रो बजारमा कतिसम्म पुग्ला र त्यसैगरी हामीले दोस्रो बजारबाट किन्न चाहेको भए यी कम्पनीहरूलाई कति बेला किन्ने र कतिसम्मको मूल्य चाहिँ हामीले हाल्न सकिन्छ त भन्ने विषयमा चाहिँ जानकारी दिनेछु। र त्यसैगरी यी कम्पनीहरूको आइपिओ छ भने हामीले लामो समय अवधिसम्म होल्ड गरेर राख्ने कि यी कम्पनीहरूलाई तत्कालै बेच्दा चाहिँ राम्रो त, यो विषयमा पनि म आफ्नो मनमा लागेको कुरा, आफ्नो विचार चाहिँ तपाईहरुलाई सेयर गर्न जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले मनोकामना स्मार्ट लघुवित्तको बारेमा कुराकानी गरौँ। यसको ओपनिङ रेन्ज, यसलाई लामो समय अवधिसम्म होल्ड गर्ने कि सेल गर्ने, यो विषयमा जानकारी लियौँ। त्यसपछि हामी युनियन लाइफ इन्सुरेन्सको आइपिओ सम्बन्धी कुराकानी गर्नेछौँ। र यो मनोकामना स्मार्ट लघुवित्तले चाहिँ सर्वसाधारणमा जारी गरेको र त्यसको चाहिँ प्रोमोटर सहित गरी 12,11,500 किता सेयर चाहिँ नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकृत भएको छ। कुनै पनि कम्पनीको सेयर चाहिँ दोस्रो बजारमा कारोबार हुनको लागि सबैभन्दा पहिले चाहिँ त्यसको स्टक एक्सचेन्ज, हाम्रो चाहिँ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुनुपर्दछ र यो कम्पनीको सेयर पनि स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत भइसकेको छ। र यो कम्पनी अर्थात् मनोकामना स्मार्ट लघुवित्तले असार 17 गतेदेखि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 3,89,000 किता साधारण सेयर निष्कासनमा ल्याएको थियो र त्यसमध्ये चाहिँ यो लघुवित्तले 6,058 किता जारी पुँजीको 0.5% सेयर चाहिँ यसले कर्मचारीहरूको लागि छुट्याएको थियो र त्यसैगरी कुल निष्कासनको 5% अर्थात् 19,450 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषहरूका लागि छुट्याएको थियो भने बाँकी 3,63,492 किता चाहिँ हामी सर्वसाधारणहरूको लागि वितरण गरेको थियो। एकदमै भाग्यमानीले मात्रै पाउनु भएको छ यो कम्पनीको आइपिओ। धेरैजनाको हात चाहिँ खाली रहेको छ यसमा। र यसको कारोबारको लागि चाहिँ नेप्सेले यसलाई एमकेएलबी कारोबार सङ्केत प्रदान गरेको छ, जस्तो कि निफ्राको चाहिँ अर्थात् नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको एनआइएफआरए रहेको थियो, त्यसै गरी जीवन विकास लघुवित्तको जेबिएलबी रहेको थियो भने चाहिँ यो मनोकामना स्मार्टको चाहिँ एमकेएलबी कारोबार सङ्केत रहनेछ। र यसको पहिलो कारोबारका लागि नेप्सेले 110 रुपियाँ 84 पैसा तोकेको छ, किनकि यसको प्रति सेयर नेटवर्थ 110 रुपियाँ 84 पैसा रहेको हुनाले यसको चाहिँ न्यूनतम 110 रुपियाँ 84 पैसा र अधिकतम यो प्रति सेयर नेटवर्कको 3 गुणासम्म हुने भएको हुनाले चाहिँ यसको 3 गुणा गर्दा 332 रुपियाँ 52 पैसा हुन जान्छ। त्यसैले यो बिचमा रहेर चाहिँ यस कम्पनीको ओपन चाहिँ हुनेछ। न्यूनतम अर्थात् कममा पनि 110 रुपियाँ 84 पैसा भनेपछि 111 रुपियाँ भयो भने अधिकतम चाहिँ 332 रुपियाँ 52 पैसाको चाहिँ यसको ओपनिङ रेन्ज रहनेछ। यो हाईमा पनि ओपन हुन पाउँछ, लोमा पनि ओपन हुन पाउँछ र यी दुईवटै ग्यापको चाहिँ बिचमा रहेर पनि ओपन हुन पाउँछ। तर जसरी हामीले जीवन विकास लघुवित्तलाई चाहिँ अलिकति हाईमै ओपन भएको देखियो होइन, हाईमै ओपन भयो त्यो कम्पनीको, त्यहाँभन्दा अगाडिका कम्पनीहरू पनि प्रायः जसो सबै कम्पनीहरू हाईमै ओपन भइरहेका छन्, एक दुईवटा कम्पनीलाई छाडेर होइन। त्यसले गर्दा यस कम्पनीको पनि 332 रुपियाँमा नै ओपन हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। अब हेरौँ त्यो के हुन्छ होइन। र अब यस कम्पनीको आइपिओलाई चाहिँ तपाईँहरूसँग आइपिओ परेको छ र तपाईँहरूले चाहिँ हामीले आइपिओ होस् या सेकेन्डरी मार्केट दुईवटा रणनीति चाहिँ हामीले अपनाउनु पर्छ। एउटा कुरा चाहिँ हामीले दसैँ किता भए पनि पालेर हामीले कमसेकम 2-4 वर्ष राखेर त्यस कम्पनीको बोनस सेयर खाने, लाभांश खाने, त्यसरी राख्न पनि सकिन्छ। तर यदि 2-4 वर्ष राख्ने मन छैन भने तपाईँहरूले चाहिँ कुनै एउटा हाई प्राइसमा, जस्तो कि अब जसरी अहिले जीवन विकास लघुवित्त बढिरहेको छ त्यसै गरी यो कम्पनी पनि बढ्दै जान्छ र जुन दिन बढ्न छाड्छ अर्थात् जुन दिन करेक्सन आउँछ हामीले त्यही दिन अथवा त्यसको भोलिपल्ट चाहिँ बेच्न सकिन्छ। सबैजनाले हाई प्राइसमा एउटै टुप्पोमा गएर चाहिँ सबैजनाले बेच्छु भन्न त सकिँदैन हैन। त्यसैले चाहिँ करेक्सन हुन लागेपछि हामीले बेच्न सकिन्छ र आइपिओ बेच्नको लागि चाहिँ हतार नगर्नु होला। अहिले बुलिस ट्रेन्डमा रहेको बजारमा चाहिँ हामीले सोचेभन्दा धेरै माथि पुग्दछ, त्यस कारणले गर्दा चाहिँ आत्तिएर बेचिहाल्नु चाहिँ गर्नु हुँदैन। र हामीले दोस्रो बजारबाट किन्ने हो भने पनि हामीले किन्ने रणनीति पनि त्यही हो। जब करेक्सन हुँदै जान्छ, केही दिन करेक्सन भएपछि हामीले चाहिँ किन्न सकिन्छ। र अहिले दोस्रो बजारमा गएर के अरे मूल्य जतिसुकै पुगे पनि अझै अझै बढ्दै जान्छ भन्ने हिसाबले चाहिँ धेरै ठुलो मूल्यमा पनि किन्न बसियो भने त्यही दिनदेखि त्यस कम्पनीको सेयर मूल्य घट्न थाल्यो भने त्यो लेभललाई चाहिँ क्रस गरेर फेरि माथि जानको लागि चाहिँ धेरै समय लाग्ने गर्दछ। त्यसले गर्दा चाहिँ सुरुका केही समय चाहिँ तपाईँहरूले दोस्रो बजारबाट किन्न चाहिँ नलाग्दा नै राम्रो होला। र त्यसै गरी अब युनियन लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गरौँ। यो युनियन लाइफ इन्सुरेन्सको सेयरलाई पनि नेपाल स्टक एक्सचेन्जले चाहिँ सूचीकृत भइसकेको छ र यो कम्पनीले सर्वसाधारणहरूलाई चाहिँ निष्कासन गरेको 65,50,000 किता र संस्थापकहरूको चाहिँ 1,50,50,000 किता रहेको थियो। र यसको सेयरलाई चाहिँ पहिलो कारोबारको लागि नेप्सेले 115 रुपियाँ 13 पैसादेखि 345 रुपियाँ 39 पैसा ओपनिङ रेन्ज चाहिँ प्रदान गरेको छ। र त्यसअनुसार चाहिँ यस र सोमबारदेखि हामीले किनबेच गर्न सकिन्छ। र यसको सेयरलाई चाहिँ युएलआई कारोबार सङ्केत चाहिँ प्रदान गरेको छ नेप्सेले, अर्थात् युएलआई कारोबार सङ्केतमा चाहिँ हामीले यस कम्पनीको सेयरलाई देख्न पाइनेछ। र यसमा पनि त्यही नै हो, कम्पनी दुईवटै ठिकठाक नै रहेका छन्। भने युएलआईको कुरा गर्नुपर्दा युएलआई त अब नयाँ इन्सुरेन्स कम्पनीहरूमध्ये एकदमै राम्रो कम्पनी, केही पुराना कम्पनीहरूलाई पनि यसले टक्कर दिइरहेको छ हैन, पुराना कम्पनीहरूलाई ठुलै धक्का दिएको कम्पनी हो। त्यसैले अब यी कम्पनीहरूलाई राख्छु भन्न चाहनुहुन्छ भने तपाईँहरूले राख्दा नै फाइदा हुन्छ। किन यो कम्पनीको सेयर मूल्य पनि होला 800 900 1000 होला, पुग्ला हजारसम्म हैन, तर हजारबाट हजारमा सधैँभरि टिकिरहन्छ, सधैँभरि बढी नै रहन्छ भन्ने त हुँदैन। त्यो हाम्रो नेप्से पनि सधैँ बढिरहँदैन, नेप्से पनि घट्ने नै हो कुनै दिन हैन। त्यसैले यो कम्पनीको सेयर पनि कुनै एउटा हाई लेभलमा गएर चाहिँ घट्न थाल्दछ र त्यसपछि चाहिँ तपाईँहरूले यो मान्छेले चाहिँ यसरी होल्ड गर्न भन्यो, त्यति बेलै बेचौँ बेचौँ लागेको थियो, बेचेको भए हुन्थ्यो, बेचिनँ मैले भनेर पछिका दिनहरूमा तपाईँहरूले त्यो पनि भन्नुहोला। मैले के हिसाबले नबेच्न भनेको हो भने हामीले अहिले 5-7 हजारको लोभमा परेर चाहिँ राम्रो राम्रो कम्पनीहरूको सेयरलाई चाहिँ बेचिरहेका हुन्छौँ। हो, हामीले सबै कम्पनीहरूलाई चाहिँ होल्ड गर्न सकिँदैन, किनकि सबै कम्पनीहरूले लगानीकर्ताहरूलाई राम्रो रिटर्न चाहिँ दिन्छन् भन्ने पनि त हुँदैन हैन। यस्ता कम्पनीहरूलाई चाहिँ हामीले सकेसम्म बेचेर राम्रो कम्पनीमा सिफ्ट हुने हो भने आफैलाई राम्रो कम्पनीहरूको आइपिओ परेको छ भने त हामीले तिनै कम्पनीहरूलाई होल्ड गरेर अलि पछि अब बुलिस ट्रेन्ड अझै नै बाँकी छ हैन, बुलिस ट्रेन्डमा जुनसुकै कम्पनीको सेयर मूल्य पनि माथि जान सक्दछन्, त्यो बेलामा एकदमै राम्रोसँग बढ्यो भने हामीले त्यति बेला बेच्न पनि सकिन्छ। तपाईँहरूलाई होल्ड गरेर राख्नुहोस् भन्नुको मतलब चाहिँ मूल्य एकदमै माथि पुगिसक्यो, सोचेभन्दा पनि माथि गइसक्यो र अझै पनि होल्ड गर्नुपर्छ भन्ने त होइन। मूल्य चाहिँ एकदमै धेरै पुगिसक्यो भने हामीले बेच्न पनि सकिन्छ, नभए चाहिँ यस्ता कम्पनीहरूको सेयरलाई चाहिँ हामीले राखियो भने भोलिका दिनहरूमा चाहिँ राम्रै हुनेछ। र इन्सुरेन्स कम्पनीहरूको कुरा गर्नुपर्दा इन्सुरेन्स कम्पनीहरूको चाहिँ चुक्ता पुँजी बढाउने भन्ने कुरा पनि आइरहेको छ। लाइफ इन्सुरेन्सहरूको 5 अर्ब न्यूनतम चुक्ता पुँजी पुर्याउने, त्यसै गरी नन लाइफहरूको चाहिँ 2 अर्ब चाहिँ न्यूनतम पुर्याउने भन्ने कुरा आएको छ। यदि यो कुरा लागू भयो भने राम्रा राम्रा कम्पनीहरूले चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गरेर आफ्नो चुक्ता पुँजी बढाउँछन् भने चाहिँ बोनस सेयर वितरण गर्न नसक्ने कम्पनीहरूले लगानीकर्ताहरूलाई राइट सेयर दिन्छन् भने अब हामीले यस्तो अवस्थामा किन बेच्ने त होइन। त्यसैले मैले चाहिँ सकेसम्म नबेच्नुहोस् भन्दछु र मूल्य एकदमै सोचेभन्दा पनि माथि गयो भने त हामीले बेचिदिने नै हो। र आजको लागि भिडियो यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।